मिरिक महकुमामा कृषि विभागले महकुमाका 40 जना कृषकहरूलाई लिएर निम्पित दक्षिण 24 परगना कलकत्तामा 5 दिने आवश्यक कृषि प्रशिक्षण तालिम सम्पन्न गरेको जानकारी कृषक शरण थापाले दिएका छन्। रामकृष्ण आश्रम कृषि विज्ञान केन्द्रका अधीनस्थ जमिनमा गरिएको उन्नत प्रकारको कृषि कार्यको भ्रमण गरेर कृषिबारे धेरै प्रकारको ज्ञानहरू आर्जन गरेको थापाले बताएका छन्।
र विशेष गरी हामी दार्जिलिङ अन्तर्गत मिरिक ब्लक सिपिजिपीबाट जम्मा 40 जना कृषक दाजुभाइ दिदीबहिनीहरू निमपिट आएका छौँ र यहाँनिर आएर हामीले धेरै कुरोहरू सिक्नु पायौँ र यहाँनिर जुन प्रकारले खेतीहरू गरिएको छ त्यो विषयमा हामीले प्रशिक्षण साथै फिल्डमा पनि हामीले गएर हेरिरहेको छौँ र यहाँ हामी अहिले यहाँ फिल्डमा छौँ। रामकृष्ण आश्रमको केबिकेको जति पनि अधीनस्थ रहेको जमिनहरू छ, यसमा धेरै राम्रो प्रकारले सागसब्जीहरू लगाइरहेको छ र यहाँ हामी सबैजना नै आएको छौँ र सबैजनाले नै यहाँ आएर खेतबारीको अवलोकन गरिरहेको छ र हामी धेरै खुसी छौँ, किनभने हाम्रो जुन प्रकारको भौगोलिक र यहाँको आकाश पातालको फरक छ, किनभने यहाँ एकदमै प्लेन एरिया र हाम्रो फुटहिल्स पर्छ र जे जति यहाँ हुन्छ सागसब्जी त्यो हाम्रो जग्गामा पनि हुन्छ। तर यहाँ चाहिँ हामीले के देख्यौँ भने यहाँ एउटा सिस्टममा गरिएको छ, सिस्टममा लगाएको छ, सबै सागसब्जीहरू लाइन मेन्टेन गरेको छ र एकदमै राम्रो प्रकारले गरेको छ। र हाम्रो कोसिस यहाँबाट गएर यही हुन्छ कि सबैजना कृषक दाजुभाइ दिदीबहिनीहरूलाई आउँदो दिनमा जसरी यहाँ खेती गरिएको छ त्यही प्रकारले नै लाइन मेन्टेन गरेर राम्रो बिउको छनौट गरेर हामी पनि त्यो खेती गर्नु सक्छौँ भन्ने हामीलाई विश्वास छ। र अर्को कुरो, आज सरकारले विभिन्न परियोजनाहरू तयार गरेर कृषकहरूको लागि दिए तापनि कृषकहरूले भने जस्तो गर्नु सकेको छैन। र त्यो मुख्य कारण के हो भने खेतीमा यति मेहनत गर्नुपर्छ र भने जस्तो आय अर्जन हुन सकेको छैन। र कारण के छ भने हामी एकपल्ट जुन खेती गर्छौँ त्यो पालि त्योबाट हामीलाई दुई पैसा भएन भने हामी फेरि निराश हुन्छौँ। तर मलाई के लाग्छ भने हामी निराश नभएर त्यो खेती लाउँदा के कसो कमी कमजोरी थियो र त्यसलाई चिन्तन मनन गरेर त्यो विषयमा गहन अलिकति याद गरेर या त बिउ राम्रो थिएन या त मल पुगेन या कुन रोग लाग्यो र यो चिजलाई सबै कुरोलाई राम्रो प्रकारले याद गरेर खेती गर्यो भने हामी पनि भोलिको दिनमा दुई पैसा कमाउन सक्छौँ भन्ने हामीलाई पुरा विश्वास छ। र विशेष गरी जुन प्रकारको यहाँ हामीलाई प्रशिक्षण दिइरहेको छ, यहाँनिर इन्टरक्रप विशेष गरी महत्त्वपूर्ण कुराहरू यहाँ हामीले सिक्न पायौँ। र अब एउटा खेतबारीमा तिन चारवटा सागसब्जीहरू हामी कसरी लाउन सक्छौँ र अर्को कुरो यहाँ आएर हामीले भर्मी कम्पोस्ट विषयमा जान्न सक्यौँ र च्याउ खेती विषयमा जान्न सक्यौँ र अन्य अन्य जस्तै गाई पालनको विषयमा हामी जान्न सक्यौँ र कुखुरा पालन विषय लिएर, माछा पालन विषय लिएर यहाँ धेरै प्रकारको खेतीहरू हामीले यहाँ आएर जान्न अनि बुझ्न सक्यौँ। विशेष गरी हामीलाई मिरिक ब्लक अन्तर्गत जुन कृषि विभाग छ उहाँबाट हामीलाई जम्मा 40 जनालाई लिएर यहाँ आएको र 40 जना कृषकहरू हामी यहाँ आएका छौँ र यहाँ अहिले सबैजना खुसी छन्, किनभने जुन प्रकारले एउटा सहयोगले, सरकारी सहयोगमा आज हामीले आफ्नो पर्सनल खर्च गरेर यति टाढो हामी आउनु सक्ने थिएनौँ, धेरै खर्च हुन्थ्यो। र आज गभर्मेन्टले जुन प्रकारले खर्च गरेर बस्नु खानु सबै सुविधा दिएर आज हामीलाई एउटा प्रशिक्षण साथसाथै यता घुमाउनु पर्ने घुमाउनुको लागि पनि जुन हामीलाई एउटा व्यवस्था मिलाइदिनु भएको छ, त्यसमा हामी सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी अब फार्मर्सहरूलाई त हामीले धेरै अघिदेखि नै भन्दै आइरहेको छौँ र हामीले जुन पुरानो पद्धतिमा जुन खेती गरिरहेको छौँ र त्यसलाई अलिकति परिवर्तन चाहिँ गर्नुपर्छ। र एक नम्बर सबभन्दा पहिला हामीले जमिनको परीक्षण गर्नु जरुरी छ, जाँच गराउनु जरुरी छ, किनभने हाम्रो जमिनको अहिलेसम्म भने जस्तो जमिनको जाँच गरिएको छैन र जमिनमा जुन प्रकारको अहिले रोगहरू लागिरहेको छ र यसको सही उपचार गर्नु नितान्त आवश्यक छ। र सबभन्दा पहिला म कृषक दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने जमिनको माटोलाई परीक्षण गराउनुपर्छ। दोस्रो, जब हामीले त्यो माटो परीक्षण गराएपछि त्यहाँ के चाहिँ कमी छ, हुनसक्छ त्यहाँनिर बोरोनको कमी छ कि जिङ्कको कमी छ कि या क्याल्सियमको कमी छ कि, त्यो बुझेर र जमिनमा के चिज चाहिँ लाउनु पर्ने त्यसलाई सही उपचार गरेपछि हामीले राम्रो बिउको पनि छनौट गरेर खेती गऱ्यौँ भने अवश्य नै कि कृषक दाजुभाइ दिदीबहिनीलाई यसको लाभ पुग्नेछ भन्ने एउटा मेरो सुझाव छ।
Thank you.